संयोजक एवं यस कार्य स्कुलका मञ्चमा आएर आसन ग्रहण गरिदिन वडा सदस्य अनुरोध गर्दछु। राष्ट्रपति उहाँ न्यू डायमन्ड स्पोर्ट्स क्लबका संरक्षक, कबड्डी विधातर्फ संयोजक भगवान प्रजापति, प्रचण्डमान गोपाली, उहाँ किशोर पाण्डे सर त्यसमा पनि हुनुहुन्छ। कार्यक्रमलाई अझ थप व्यवस्थित भएर मञ्चमा आसन ग्रहण पालिका सम्पूर्ण नगर प्रहरीज्यूलाई पनि म आसन ग्रहणको लागि गरेका थियौँ, उहाँहरूलाई पनि अगाडि त्यसै गरी चन्द्र यस भव्य समारोहमा उपनिधिज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। एनसिसी, स्काउट लगायत विभिन्न क्लबहरूमा आबद्ध विद्यार्थी रही विभिन्न भूमिका खेल्ने विभिन्न महानुभावहरू आउनुभएका मैले देखिरहेको छु। विभिन्न संस्थामा आबद्ध जिम्मेवार भएको छु। नगर प्रमुख आदरणीय नगर प्रमुख सचिवालय पूर्ण यस कार्यक्रममा सभ्य र भव्य रूपमा सुसम्पन्न गर्न हामी बीच वडा नम्बर उहाँलाई यो भव्य सभ्य समुद्घाटन समारोहमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनसिसी का प्रशिक्षकज्यूहरू आदरणीय हाम्रो नेपाली सेनाबाट जुन तीनवटा विद्यालयमा सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि म आसन ग्रहणको लागि गरिरहेका छौँ। त्यसै वडाका आदरणीय वडाध्यक्ष राजभाइ महर्जनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब मार्च पासका लागि खटिनुभएका जिम्मेवारमा रहनुभएका श्रीकृष्ण माविका प्र खड्गबहादुर श्रेष्ठ र चण्डीभैरव माविका प्र आदरणीय किशोर पाण्डे सरलाई अबको मार्च पास कार्यक्रम अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यू सहित सम्पूर्ण अतिथिज्यूहरूलाई छिटो अगाडि बढाइदिनु होला।
प्रस्तुत गर्नुभयो सक्नुभएको छ। त्यसपछि विभिन्न विधामा आबद्ध भाइ बहिनीहरू कर्म मङ्गलोदय माविका खेलाडी, मेगा पब्लिक एकाडेमीका खेलाडी भाइ बहिनीहरू मञ्च अगाडि आइपुग्नु भएको छ। सो गर्दै ब्राइट होराइजन चिल्ड्रेन्स होम स्कुलका खेलाडी भाइ बहिनी, त्यसै गरी विद्या मन्दिर मावि वडा नम्बर 13 विद्या मन्दिर माविका विद्यार्थी खेलाडी भाइ बहिनीहरू मञ्च अगाडि आइपुग्नु भएको छ। खेलाडी भाइ बहिनीहरू मञ्च अगाडि आउँदै हुनुहुन्छ। त्यसै गरी चण्डी भैरव मावि वडा नम्बर 2बाट यस प्रतियोगितामा सशक्त रूपमा सामेल हुने खेलाडी भाइ बहिनीहरू मञ्च अगाडि आइपुग्नु भएको छ। त्यसै गरी चुन्देवी माध्यमिक विद्यालय वडा नम्बर 4बाट यस हुनुभएको छ। गरी ब्राइट एन्जल्स स्कुलबाट यस प्रतियोगितामा भाग लिने भाइ बहिनीहरू मार्च पासको क्रममा मञ्च अगाडि आइपुग्नु भएको छ। सशक्त रूपमा भाग लिन आउनुहुने खेलाडी भाइ बहिनीहरू बडो ऊर्जा साथ मार्च पासमा मञ्च अगाडि आइपुग्नु भएको छ। प्रतियोगिता छैटौं श्रृङ्खलामा भाग लिने खेलाडी भाइ बहिनीहरू मञ्च अगाडि मार्च पासको क्रममा आइपुग्नु भएको छ। माउन्ट चन्द्रागिरी पुगिसक्नु भएको छ। स्कुललाई पहिले सूचना गरेका थियौँ। एनसिसी स्काउटका भाइहरू सोही बमोजिमको ड्रेसमा, मार्शल आर्टतर्फका खेलाडी भाइ बहिनीहरू सोही बमोजिम ड्रेसमा र अरू भाइ बहिनी आउनुभएको छ। ग्लोरी स्कुलका साना भाइ बहिनीहरू मार्च पासमा मञ्च अगाडि आइपुग्नु भएको छ। थुप्रो धेरै साइन स्कुलबाट यस प्रतियोगितामा भाग लिने भाइ बहिनीहरू, त्यसै गरी साइनिङ पाथ पब्लिक स्कुल चनपा 5बाट यस प्रतियोगितामा भाग लिने भाइ बहिनीहरू ड्रम सेट सहित मार्च पासको क्रममा मञ्च अगाडि आइपुग्नु भएको छ। छैटौं श्रृङ्खलामा सशक्त रूपमा प्रतियोगिताको लागि भाग लिने भाइ बहिनीहरू मार्च पासको क्रममा मञ्च अगाडि आइपुगिसक्नु भएको छ। सम्पूर्ण खेलाडी भाइ बहिनीहरू मार्च पासको क्रममा मञ्च अगाडि आइपुगिसक्नु भएको छ। दाजु दिदीहरूसँग भिड्नका लागि तयारी अवस्थामा मार्च पासको क्रममा मञ्च अगाडि आइपुग्नु भएको छ। लिएका खेलाडी विद्यार्थी भाइ बहिनीहरू मार्च पासको क्रममा मञ्च अगाडि आइपुगिसक्नु भएको छ। नारायणजन माविबाट भाग लिएका खेलाडी भाइ बहिनीहरू मार्च पासको क्रममा मञ्च अगाडि आउने क्रम जारी छ।
बडा अनुशासित र संयमित रूपमा मार्च पासमा सरिक भइरहनु भएको छ। त्यसै गरी ओराकल रे एकाडेमी चनपा 13बाट यस प्रतिस्पर्धामा भाग लिने विद्यार्थी भाइ बहिनीहरू मार्च पासको क्रममा मञ्च अगाडि आइपुगिसक्नु भएको छ।